नमस्कार दर्शकवृन्द, मिरिकको सेरोफेरोमा तपाईँलाई स्वागत गर्दछु र आजको दोस्रो अन्तिम सेमिफाइनल काउले युनाइटेड सनराइज क्लबको आयोजनामा पाँचौँ संस्करणको अन्तिम सेमिफाइनल आज लाइभ प्रसारण देखाइरहेका छौँ र आजको semifinal Ambatia FC versus Pashupatinagar FC माझ हुन गइरहेको छ र दर्शकको खचाखच भिडमा माझमा भर्खरै ग्राउन्डमा खेलाडीहरू उत्रिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो र रातो जर्सीमा अम्बोटिया एफसीका खेलाडीहरू हुनुहुन्छ भने ब्लू कलरको जर्सीमा पशुपति नगरका खेलाडीहरू हुनुहुन्छ र दर्शकहरूको अपार भिडको साथ आजको सेमिफाइनल सुरु हुन गइरहेको छ। र अम्बोटिया एफसीको टिमको भन्दाखेरि अम्बोटिया एफसीले पहिला पनि दुईवटा फाइनल जितिसकेको इतिहास छ र यसरी नै पशुपतिको खेलाडीहरू पनि उत्कृष्ट राम्रो खेलाडीहरू छन् र यसरी नै आज सेमिफाइनलमा उहाँहरू आएको छ र आजको भिडन्त एकदमै रोचक हुने र दर्शकहरूले पनि त्यही अपेक्षा राखेको छ र तपाईहरुलाई आज हामी सिधा प्रसारण देखाउँछौँ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले हामी काउले स्थित मिरिक डिग्री कलेजको ग्राउन्डमा हामी यहाँनिर म्याच भइरहेछ र यसरी नै आउने 9 अक्टोबरको दिन यसको फाइनल खेला हुनेछ र रङ्गरङ कार्यक्रमको साथमा हुनेछन् र विशेष आकर्षक फाइनल खेलको राइजिङ भोइस इन्टरटेनमेन्टका भक्तेका टोलीहरूले पनि प्रस्तुति दिनेछ, उहाँहरूको पनि उपस्थिति हुनेछ भने हाम्रा मिरिक सौरेनी मन्जु चियाबारीका साइरस खाती सिङ्गरले पनि प्रस्तुति दिनेछन् भने बाल गायिका हाम्रा ईशा राईले पनि प्रस्तुति दिनेछन् र अन्य रङ्गारङ्ग कार्यक्रमहरू पनि हुनेछ। र यसरी नै तपाईहरुलाई देखाउन गइरहेको छु यहाँ पशुपति फाटक नेपालका खेलाडीहरू ब्लू र पिङ्क कलरको जर्सीमा हुनुहुन्छ र पल्लोपट्टि तपाईँले अम्बोटिया रेड र व्हाइट जर्सीमा अम्बोटिया एफसीका खेलाडीहरू र तपाईहरुले पनि कसले जित्छ होला आजको म्याच कमेन्टमा लेखी पठाउनुहोस् होला। र धेरै दिन वर्षाहरू भएर है अविरल मिरिक क्षेत्रमा धेरै क्षतिहरू पनि भयो र पनि हिजो अस्ति पनि रेड अलर्ट हाई रेन हुने भएको थियो है, त्यसले गर्दा धेरै मानिसहरू त्रासित बने तापनि आजदेखि पानी रहेर है एकदमै राम्रो भएको छ भने मानिसहरू पनि अहिले फुटबल हेर्न रङ्गमञ्चको लागि इन्टरटेनमेन्टको निम्ति पनि है उहाँहरू आइरहेछ साक्षी बन्नुको निम्ति। आज यो खेल काउले युनाइटेड सनराइज क्लबको आयोजनामा भएको यो सिजन 5 हो र उहाँहरूले धेरै राम्रोसँगले आयोजना गर्नेछ र विजेता दललाई 1,01,100 रुपियाँ नगद राशि साथै आकर्षक ट्रफी ले पुरस्कृत हुनेछ भने उपविजेताले 50,000 नगद राशिसँगै आकर्षक ट्रफी पनि हुनेछ। र त्यो सँगसँगै भेटरेनको म्याच पनि भयो, आज पनि भयो है र फाइनलकै दिन भेटरेन म्याच पनि हुनेछ। र मेरो आवाज आएको छ कि छैन है तपाईँहरूले कमेन्टमा लेख्नुहोस् होला है। र यसरी नै
के अरे
म सक्छु यसरी नै हामीसँग जोडिसक्नुभएको छ हाम्रा मिरिकका वरिष्ठ खेलाडी सम्राट राई पनि हुनुहुन्छ है। र आजको सेमिफाइनल पनि तपाईँ साक्षी बन्न गइरहेको भएको छ होइन। र आजको खेल तपाईँले त धेरै पहिलादेखि नै खेलहरू यिनीहरूको यही दलहरूको खेल तपाईँले हेर्दै आउनु भएको छ है, कस्तो खेलाडीहरू छन् नेपाल पशुपतिका है अनि अम्बोटियाका कस्तो खेलहरू खेलेर प्रदर्शन गरेर आएको छ अहिलेसम्म सेमिफाइनलमा। तपाईँको विचारमा तपाईँको उसमा के कस्तो छ आजको खेल?
आजको दुईटै टिमको खेलमा प्रदर्शन गर्दै आएकोमा सबै दुईटै टिम राम्ररी अहिले नकआउटमा यहाँ सेमी फाइनलमा आइपुगेको छ। किनभने उस एउटा राम्ररी गेम खेलेर आएर अहिले
अम्बोटिया एफसीले टच जितेको छ हजुर। भनेपछि यो अम्बोटिया टिमले पनि पहिला त 2 खेप कि 3 खेप त जितेकै हो होइन, फाइनल उठाएको हो
हजुर यो ग्राउन्डमा लास्ट इयर पनि अम्बोटे नै विनर थियो।
हजुर। र खेल सुरु भइसकेको छ हजुर। हजुर
आजको सेमी फाइनल म्याचमा अब भन्नु सकिँदैन, दुईपट्टिबाट नै एकदम स्ट्रङ टिम छ,
हजुर। पशुपति नेपालको खेलाडीहरू कस्तो छ त, पहिलाको प्रदर्शनहरू कस्तो भएको थियो, खेलहरू कस्तो भएको थियो?
एकदम उत्कृष्ट खेलेर उहाँहरू यहाँ सेमी फाइनलसम्म पुग्नु भएको छ।
हजुर,
आजको म्याचमा चाहिँ अब भनौँ टिम इक्वल छ, तपाईँको गेम राम्रो हुनसक्छ, काँटाको टक्कर हुनेछ।
इक्वल छ भन्नुको त काँटाको टक्कर हुनेछ आज। यो भन्नु यो 5 साइड ग्राउन्ड होइन त, यो यसमा 5 साइडको हो है। र ग्राउन्डहरू तपाईँ त खेलि पनि सक्नु भएको छ, कस्तो छ यो ग्राउन्डको अलिकति अनुभवहरू कस्तो छ यसमा चाहिँ?
5 साइड ग्राउन्ड, यो 5 साइड ग्राउन्डमा तपाईँको टुर्नामेन्ट हाम्रो प्राय इन्डोर हो, तर अब यहाँनिर चाहिँ फिल्डमा खेलाइन्छ। अब इन्डोरको व्यवस्थाहरू छैन अब हाम्रोतिर चाहिँ, तर यो 5 साइड ग्राउन्डमा सेम फुटसल जुन चाहिँ हामी फुटसल भनेर जानिन्छौँ त्यही गेम हो।
हजुर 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 हजुर
तपाईँलाई त्यही गेम यहाँनिर त्यही नियम त्यही अनुसार खेलाइन्छ यहाँनिर।
खेलाइन्छ। र अहिले खेलप्रेमीहरू त धेरै देख्नु भएको छ, दर्शकहरू आज सेमी फाइनलमा हेर्नुहोस् यहाँनिर है, एकदमै खेलप्रेमीहरू छ। मिरिकमा यस्तो प्रकारको खेलहरू हुनु अत्यन्तै जरुरी छ जस्तो पनि लागिरहेछ। दर्शकहरूको यो भिड बुढो पाखादेखि तन्देरी युवा अवस्थाको युवाहरूदेखि लिएर सबै है महिला वर्गहरू पनि हामीले यहाँ देखिरहेको छौँ। एकदमै रोचक उहाँहरूको इन्ट्रेस्ट है। र फर्स्ट आइटम थियो पशुपतिको। र मिरिकमा पनि यस्तो प्रकारको खेलहरू फुटबल टुर्नामेन्टहरूदेखि लिएर अन्य खेलहरू पनि यस्तो हुनु जरुरी रहेछ भन्ने छ। मिरिकको जनतालाई पनि यो कुरोहरू देखाउनु, हाम्रो युवा पिँढीलाई पनि देखाउनु र खेलहरूमा प्रोत्साहन गर्नु पनि अत्यन्तै जरुरी छ। र काउले युनाइटेड सनराइज क्लबले यो वर्षेनी उहाँहरूले अर्गनाइज गर्नुहुन्छ, यो आयोजना गरेर एकदमै राम्रो बाहिरको खेलाडीहरू आएर होइन उहाँहरूले राम्रो गरिरहेको छ। र दर्शकबिन अहिले चाहिँ सेमी फाइनल तपाईँहरूले पशुपति एफसी भर्सेस पहिलो एट्याक पशुपतिको र 5 नम्बरले राम्रो सर्ट गरेको थियो टाढैबाट, तर किप्परले बललाई ब्लक गरिसकेको छ, रोकेको छ। र सेतो र रातो जर्सीमा अम्बोटियाका खेलाडीहरू हुनुहुन्छ भने ब्लू र पिङ्क कलरमा पशुपति नेपालका खेलाडीहरू खेलिरहेछ। र फर्स्ट हाफको खेल हेरिराख्नुपर्छ। अहिलेसम्मको स्कोर रहेछ 0-0। र भर्खरै मात्र पशुपतिले एउटा 5 जर्सी नम्बर 5ले टाढैबाट एट्याक गरेको थिए, तर गोलकिपरले सहजै त्यसलाई रोक्न सक्षम बने। र फेरि पनि 5 नम्बरको र पनि टाढै 19 नम्बरले कोसिस गरेको थिए। र दर्शकबिनहरू तपाईँहरूले कुन ठाउँबाट हेरिराख्नु भएको छ त्योहरू पनि कमेन्टमा लेखिदिनुहोस् होला। फेरि पनि पशुपतिको खेलाडीको खुट्टामा राम्रो पास छ, 5 नम्बर, 5 नम्बर मिस पास, 5 नम्बरले पास दिएको थियो जर्सी नम्बर 8लाई, तर बल लिन सकेन। ब्याक पास एकदमै ज्यादा बल भएर बाहिरिएको छ, आउट भएको छ। टच बल थ्रो अम्बोटियाको पक्षमा। यहाँ खेलाडीहरू पहिला तपाईँले चिन्नु भएको थियो थिएन, खेलहरू हेर्नु भएको थियो कि भएको थिएन खेलाडीहरू कतिजना? राम्रो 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 पास, राम्रो पास, राम्रो पास, ए राम्रो एटेम्प थियो।
प्राय खेला जो यो खेल खेली राम्रो लभली बल, लभली बल,
फेरि पनि पशुपतिका खेलाडी जर्सी नम्बर 5ले राम्रो सर्ट गरेको थिए, तर गोल पोस्टदेखि केही इन्च माथिबाट गएको छ। बारम्बार प्रयास गरिरहेछ जर्सी नम्बर 5ले। लङ पास, तर बल आउट भएको छ।
ध्यानै त्यता हुँदो रहेछ नि त।
फेरि पनि पशुपतिका खेलाडीको खुट्टामा बललाई क्याच गरिसकेको छ। फेरि पनि
ट्याप ट्याप फल्ट,
यसलाई फल्ट भनिन्छ, यसलाई के फल्ट भन्छ यसमा? ट्याप हाई बुट त होइन होइन,
ट्याप फुल ट्याप, जस्तो अब बुट माथिबाट बलदेखि माथिबाट ट्याप भनिन्छ।
त्यो पनि फल्ट हुन्छ नि।
हजुर फल्ट।
र जर्सी नम्बर 8 अम्बटियाका खेलाडीको खुट्टामा बल छ, ब्याक पास गोलकिपरको खुट्टामा छ बल। एकदम फेरि पनि फेरि पनि ब्याक पास, लङ पास, फेरि पनि राम्रो एटेम्प गरेको थिए हेडिङले टाढैबाट र पनि बल बाहिरिएको छ गोल पोस्टदेखि बाहिर। ए झन्डै goal,
Goal, super goal,
एकदमै सुपर गोल भएछ, बल भित्रिएको छ।
जर्सी नम्बर 8, जर्सी नम्बर 8
पशुपतिले जर्सी नम्बर 8ले यति राम्रो सर्ट गरेको थियो र गोल भएको छ दर्शकबिन। र स्कोर रहेको छ पशुपति 1 अम्बोटिया 0। फर्स्ट हाफको म्याच खेलिरहेछ, एकदम रोचक भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। गोल, गोल अम्बोटियाले फेरि गोल,
गोल अम्बोटियाबाट
यति राम्रो गोल गरे जर्सी नम्बर
कति नम्बर, जर्सी नम्बर
र स्कोर रहेछ 8। यति राम्रो सुपर गोल भएको छ। बल चलेको केही मिनटमै फेरि पनि गोल जर्सी नम्बर 7ले, जर्सी नम्बर 4ले
4, जर्सी नम्बर 4 ले
बल चलिसकेको छ। र दर्शकबिन धेरै नै रोचक बनेको छ। पशुपतिले केही क्षण अघि गोल गरेको थियो, बल चल्नु बित्तिकै फेरि अम्बोटियाले गोल गरेर सुलाएर 1-1 स्कोर रहेछ 1-1। र फल्ट यो ठेलेको जर्सी नम्बर 8ले अम्बोटियाको खेलाडीले ठेलेको, अलिक क्लोज गर्नु त्यसो देख्नु।
फल्टको सङ्केत
र धेरै नै रोचक भइरहेछ फेरि पनि दर्शक पनि तपाईँहरूले हेर्नुभयो, पशुपतिले गोल एक पहिलो गोल गरेको थियो भने अम्बोटियाले फेरि गोल केही क्षणमा नै, जो बल चलेको केही क्षणमा नै गोल गरेर सुलाएर 1-1 भएको छ। फेरि पनि पशुपतिको खुट्टामा बल छ, तपाईँले देख्न सक्छ। फेरि पनि एट्याक गरेको थिए, टाढैबाट एट्याक गरेको थियो फेरि पनि। र खेल एकदमै रोचक बनाएको छ दर्शकबिन, तपाईँले हेरिराख्नु भएको छ। तपाईँले हेर्नुहुँदैछ मिरिकको काउले स्थित रहेको खेल मैदानबाट हेरिराख्नु भएको छ काउले युनाइटेड सनराइज क्लबको। फेरि पनि गोल, फेरि पनि गोल, पशुपतिले फेरि 5 नम्बर जर्सीले गोल गरेर 2-1 को विरुद्धमा 2 गोल गरेर पशुपति नगर एफसी बढोत्तरी हासिल गरेका छन्।
गोल। अलिकति भाइ, अलिकति यसो
यो अलिकति ध्यान आइपुग्छ र बल चलिसकेको छ। र भर्खरै मात्र जर्सी नम्बर 5 पशुपतिले एक गोल गरेर 2 गोल, फेरि पनि झन् कर्नर, पहिलो कर्नर पशुपतिको पक्षमा र खेल रोचक बनिरहेछ। र पशुपतिको स्कोर रहेछ पशुपति 2 अनि अम्बोटिया 1। कर्नर पशुपतिको पक्षमा, ब्याक पास जर्सी नम्बर 12 पशुपतिको, टाढैबाट एट्याक तर
बोल्नै पाएन गेम दामी भयो नि त के
गणिता थापाको अम्बटेबाट हेर्नु हुँदो रहेछ, तपाईँलाई स्वागत छ। र खेल रोचक बनिरहेछ, तपाईँले हेरिराख्नुभएको छ। फेरि पनि पशुपतिले बारम्बार एट्याक गरिरहेछ, बारम्बार एट्याक गरिरहेछ र स्कोर रहेको छ पशुपति 2 अनि अम्बोटिया 1।
भाइ, गोली नहाल्देऊ न त्यसरी।
खै के बोलेको त कहाँ आउँछ अरे फेरि?
त्यो त अहिले हातले नभए हुँदैन यतै ध्यान यतै हुँदो रहेछ, बोल्ने त कहाँ आउँदैन।
ए ल ल ल ल र बल चलिरहेछ फेरि पनि राम जर्सी नम्बर 8 र 5 एकदम घातक बन्न सक्छ अम्बोटियाको निम्ति, किनकि 2 गोल गरिसकेको छ, एक एक गोल गरिसकेको छ। खेलाडीहरू एकदमै साथै देख्नु एकदम फास्ट गेम, पशुपति नगरको एकदमै फास्ट गेम, एट्याकमाथि एट्याक गरिरहेको छ, ब्याक टु ब्याक भइरहेको छ एट्याक।
र स्कोर रहेछ पशुपति 2 अम्बोटिया 1। खेल एकदम फास्ट स्पिड चलिरहेको छ। हामीले अहिलेसम्म हेर्दाखेरि पशुपतिको खेल एकदम स्पिड छ र एट्याकको एट्याक गरिरहेको हामीले देखिरहेको छौँ। फेरि पनि अम्बोटियाको हेडिङ गरेर ब्याकपास गरेर गोलकिपरलाई पास दिएर बल लिइसकेको छन्। फेरि अम्बोटे जर्सी नम्बर 9, तपाईँलाई फेरि पनि याद दिलाउँ, रातो र सेतो जर्सी अम्बोटियाका एफसीका खेलाडीहरू, निलो र ब्लू र स्काई कलरको खेलाडी पशुपति नगरका खेलाडीहरू हुनुहुन्छ नेपालका।
गोलीमा चाहिँ
जर्सी नम्बर 4 अम्बटेका,
राम्रो प्रहार थियो।
फेरि क्यामेराम्यान चाहिँ
मलाई पनि चिङचु भइसक्यो।
राम्रो पास, फेरि पनि जर्सी नम्बर 5 र 8ले एकदमै टाढैबाट पनि एट्याक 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 गरि नै रहेको छ। बल चलिरहेको छ, फेरि पनि जर्सी नम्बर 8 को खुट्टामा, फेरि पनि किपर अघि बढिसकेको थिए र पनि बल। स्कोर रहेको छ पशुपति नगर 2 अनि अम्बोटिया 1। फर्स्ट हाफको म्याच चलिरहेको छ। ब्याक पास, खाली ठाउँमा खतरा बन्नु सक्छ, घातक बन्नु सक्छ। जर्सी नम्बर 5 किपर अघि बढिसकेको थिए, फेरि पनि बल एकदमै अत्तालिरहेको जस्तो हामी अनुभव गरिरहेको छौँ। अम्बटेको खेलाडीहरू पासहरू पनि मिस पास भइरहेको, अन्डरस्ट्यान्डिङ पनि एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ भइरहेको पनि हामीले देखिरहेको छौँ पासिङमा, खेलमा। फेरि पनि राम्रो चान्स सर्ट गरेको थियो त गोलकिपरले बललाई बाहिर फ्याँकिदिइसकेको छ। कर्नर, पहिलो कर्नर अम्बटियाले पाएको छ। कर्नर किक 17 नम्बरले गर्न गइरहेको छ। ए र ठोकेको छ, क्लोज, अलिक क्लोज गरेर जुम गर न। त्यही धक्कामक्की भएर पशुपति खेलाडी जर्सी नम्बर 19लाई केही चोट लागेको जस्तो हामीले देखिरहेको छौँ। त्यहाँनिर मेडिकल टिमलाई मेन रेफ्रीले सङ्केत दिइरहेछ र मेडिकल टिम पनि छैन जस्तो लाग्दैछ कहाँ। र खेलाडीहरू तयार भइसकेको छ फेरि फल्ट किक गर्नुको निम्ति। ओइ राम्रो सर्ट गरेको थिइन्, फेरि पनि ला यति राम्रो, यति राम्रो, यस्तो राम्रो सर्ट थियो, गोलकिपरको अनुहारमा बल लागेर कर्नर भएको छ। कर्नर किक पशुपति नगरको पक्षमा।
लङ पास अम्बटियाको खेलाडी, ए हेडिङले पास दिएको थियो तर कोही थिएन त्यहाँनिर है। यदि एकजना अम्बटिया खेलाडी भएको भए राम्रो हुन्थ्यो। फेरि पनि फल्ट, पुसिङ भनेर रेफ्रीले इसारा गरिरहेछ। पशुपतिको पक्षमा बल, यो घातक केही पनि बन्न सक्छ। राम्रो पास, लङ पास गरेको थियो तर टच बल भएर थ्रो भएको छन्। फेरि पनि मौका छ। कर्नर, पशुपति नगरको पक्षमा कर्नर किक, ठिक एङ्गल, फेरि पनि बल, जर्सी नम्बर 4, दामी पास, थ्रो आउट, हेडिङले बल डिफेन्सले, र स्कोर रहेछ पशुपति 2 अनि अम्बटिया 1। र फर्स्ट हाफको म्याच हेरिराख्नुभएको छ। रातो र सेतो जर्सीमा अम्बटियाका खेलाडीहरू हुनुहुन्छ भने ब्लू र पिङ्क कलरमा पशुपति नगरका खेलाडीहरू। थ्रो अम्बटियाको पक्षमा, फेरि पनि फ्री पाएछ पशुपति नगरकोले, बललाई राम्रो गर्छ बल तर छिर्न सकेन, फेरि कर्नर भएको छ। जर्सी नम्बर 5ले रोचक, 5 र 8 चाहिँ घातक बल पाए कि एट्याक गरिहाल्ने खेलाडी देखिरहेको छ हामीले पशुपति नगरका। एकछिन कतिजनाले हेर्नु ए गोल किक, राम्रो पास, ए हाई बुट, ए पुरा नर्भस भइरहेछ अम्बटिया। खेल एकदम रोचक बनिरहेछ दर्शकबिन, तपाईँले हेरिराख्नुभएको छ। एकदम फास्ट गेम पशुपतिको, स्पेसली पशुपतिको खेलाडीहरू एकदम फास्ट गेम। फेरि पनि अम्बटिया, ल एकदम रफ खेलेको जस्तो देखिरहेको छु। टाढाबाट सुट गरेको छ जर्सी नम्बर 4ले तर गोल पोस्टदेखि बाहिर।
अम्बटे चाहिँ अहिले एकदमै एग्रेसिभ हुँदैछ हो त।
अलिअलि रफहरू खेलेको जस्तो पनि हामीले देखिरहेको छौँ, ठेलाठेल भइरहेको छ है। लङ पास गोलकिपरले हेडिङबाट सहजै गोलकिपरले सहजै, गोलकिपर त अघिको त्यहाँको होइन
हजुर
है, फेरि पनि एट्याक गरेको थिएँ, ह्यान्ड गोल। अघि मैले
त्यो उयो भयो के भन्छ हाम्रो खागे भयो।
तपाईँले चिनाउँदैछ ए, फेरि पनि घातक बन्न सक्छ गोलकिपरले। फर्स्ट हाफको म्याच र स्कोर रहेछ पशुपति 2 अनि अम्बटिया 1। र हाफ टाइम हुनुको लागि निम्ति अब केही मिनट मात्रै छ, अन्तिम क्षणको समय हो यो। जुम जुम जुम। र अडियन्सहरूले पनि रफ खेल्यो भनेर अम्बटेको दललाई खेलाडीलाई कमेन्ट गरिरहेको छ।
कहाँबाट सिक्यो त?
थ्रो फेरि पनि सर्ट गरेको थियो तर बाहिरी खेलाडी अम्बटेको खेलाडीहरूले रिसाइरहेको एकअर्कामा त्यस पनि हामीले देखिरहेको छौँ। ह्यान्ड गोल अम्बटेको पक्षमा, सानो फरन्जुङ र ह्यान्ड गोल किक अम्बटेले गर्न गइरहेछ। गोल गोल, यति राम्रो, यति राम्रो गोल अम्बटेका जर्सी नम्बर 4 ले गरेर स्कोर रहेछ अम्बटे 2 अनि पशुपति नगर 2। र पहिलो फर्स्ट हाफको समय सिद्धिनु लागेको समयमा अन्तिम क्षणमा नै फेरि जर्सी नम्बर 4 ले र 0बाट गोल गरेर दर्शकहरूलाई अचम्मित पारिदिएको छ जर्सी नम्बर 4 ले। र एकदमै राम्रो जर्सी नम्बर 4 ले 0बाट किक गरेर गोल गरिदिएको छ, एकदमै रोचक। र दर्शकबिन हाफ टाइमको विसल बजिसकेको छ र अहिलेको स्कोर रहेको छ अम्बोटिया 2 अनि पशुपतिनगर 2। सेकेन्ड हाफको म्याच पनि हामी सिधा प्रसारण केही क्षणमा हामी देखाउनेछौँ। भइ त हाल्छ होला, भइहाल्छ होइन।
जाउँ चिया खानु, चिया खाएर।
र दर्शकबिन स्वागत छ, दोस्रो हाफको खेल फेरि सुरु हुन गइरहेको छ र अहिलेको सेमी फाइनल यो दोस्रो अन्तिम सेमी फाइनल हो र पशुपति नगर नेपाल बनाम अम्बोटिया एफसी माझ भइरहेछ र पहिलो स्कोर रहेको छ पहिलो फर्स्ट हाफमा नै पशुपति नगर 2 अनि अम्बोटियाको 2 र रातो र सेतो जर्सीमा अम्बोटियाका खेलाडीहरू हुनुहुन्छ भने ब्लू र स्काई कलरका खेलाडी हुनुहुन्छ पशुपति नगरका एफसीकाहरू हुन्छ। र खेल एकदमै रोचक बनिरहेछ, एकदम स्पिड फास्ट है। पशुपतिको पनि खेल एकदम रोचक र एकदम रोचक बनेको छ भने अम्बोटियाले पनि अन्तिम क्षणमा जुन फर्स्ट हाफको अन्तिम क्षणमा नै 0वटा जर्सी नम्बर 4ले गोल गरेर एकदमै दर्शकहरूलाई, खेलप्रेमीहरूलाई चाहिँ एकदमै मनोरञ्जन गराइरहेको छ। मजाले उहाँले प्रशंसा गरिरहेको हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ र खचाखच अपार भिड रहेको छ दर्शकहरू। तपाईँहरूले देख्नुहुँदैछ मिरिकको काउले युनाइटेड सनराइज क्लबको आयोजनामा मिरिक कलेजको खेल मैदानमा यो आयोजना भइरहेछ र फाइनल खेल 9 नोभेम्बरको दिन हुनेछ र रङ्गारङ्ग कार्यक्रमहरू सँगसँगै राइजिङ भोइस भक्तेका टोलीहरू पनि यहाँनिर आएर प्रस्तुति दिनेछ भने हाम्रो स्थानीय कलाकारहरूले पनि प्रस्तुतिहरू दिनेछ र अन्य रोचक कार्यक्रम सँगसँगै भेटरेनको फाइनल अनि मेन फाइनल म्याच हुनेछ र फाइनल अलरेडी नै हिजो फेरि पनि गोल, फेरि पनि गोल। अम्बोटियाले जर्सी नम्बर 5ले फेरि पनि केही क्षणमा नै बल चलेको, केही क्षणमा नै गोल भइरहेछ। अम्बोटियाले फेरि पनि गोल गरेर 3 गोल भएको छ भने पशुपति नगरको 2 गोल भएको छ। र अम्बोटेका जति पनि समर्थकहरू हुनुहुन्छ धेरै नै खुसी भएर यहाँनिर चियरअपहरू गरिरहेको हामीले देखिरहेको छौँ र भर्खरै मात्र बल चलेको केही क्षणमा नै अम्बोटेले 1 गोल दागेर 2को विरुद्धमा 3 गोल दागेर गरेर बढोत्तरी हासिल गरेको छ। यो सेकेन्ड हाफको म्याच तपाईँले हेरिरहनु छ केही क्षणमा नै। र दर्शकबिन आवाज आएको छ कि छैन है, भिडियो क्वालिटी के कस्तो छ त त्यो पनि बताइदिनुहोस् होला ताकि तपाईँहरूले राम्रोसँगले हेर्न सकौँ। हुनु त हामीले भरपूर कोसिस गरिरहेको छौँ है आवाजहरूको पनि राम्रो दिने है र तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् होला। साथसाथै के कस्तो छ, कहाँबाट हेरिराख्नु भएको छ, कसलाई सपोर्ट गर्नुहुन्छ, कुन टिमलाई, त्यो पनि लेखिदिनुहोस् होला। र बल एकदमै रोचक बनिसकेको छ।
छोड भाइ लोरेन्स चाहियो अब। आटा चेक, आटा चेक, आटा चेक।
हाइबुट फल्ट भएको छ भने पशुपतिको पक्षमा बल चलिसकेको छ। फेरि जर्सी नम्बर 19
दामी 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 त दामी तुषार।
बललाई क्रस गर्दै अम्बटेका जर्सी रेड अनि व्हाइट अनि पशुपतिको ब्लू अनि पिङ्क कलरका खेलाडीहरू हुनुहुन्छ र स्कोर रहेछ अम्बटिया 3 अनि पशुपति नगर 2।
Disturb every ball, disturb every ball. आठलाई चेक, आठलाई चेक। आठले
कर्नर आउट, सरी माफ गर्नुहोला, गोल किक।
लोरेन्स भाइ दामी छ, दामी छ।
बल चलिसकेको छ भने
कमान तुषार, तुषार, तुषार।
फेरि पनि राम्रो प्रयास थियो जर्सी नम्बर 17 को र फेरि पनि एट्याक थियो जर्सी नम्बर 5ले टाढैबाट एट्याक गरेको थियो, गोलकिपरले बललाई रोकिदिइसकेको छ भने बल कहाँ थियो? कस्तो डर, बल चलिसकेको छ, माफ गर्नु होला, बल सिधै यहाँ आएको हुनाले। एकछिन कमेन्ट नेपालबाट पनि हेरिराख्नु भएको छ, स्वागत छ तपाईँहरूलाई सम्पूर्णलाई जो जति दर्शकहरूले हेर्नु भइरहेछ। र स्कोर रहेछ अम्बटिया 3 अनि पशुपति नगर 2। र सेकेन्ड हाफको खेल यो सेमी फाइनल म्याच हेरिराख्नु भएको छ तपाईँले मिरिकको काउले युनाइटेड सनराइज क्लबको आयोजनामा काउले वार्ड नम्बर 6 मिरिक नगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 6 बाट हेरिराख्नु भएको छ। र फेरि पनि अम्बटियाको राम्रो जर्सी नम्बर 4ले एक्लै बल लिएर पास दिएको थियो तर त्यहाँ केही मिसपास भयो जस्तो हामीले लाग्यो। फेरि पनि जर्सी नम्बर 5ले बारम्बार एट्याक गरिरहेको छ तर आउट भयो बल। बल फेरि पनि राम्रो एट्याक गरेको थियो तर बल बाहिर छ। जर्सी नम्बर 5 अम्बटियाका खेलाडी।
र अहिले चाहिँ खेल बुझिसकेको जस्तो छ, यो ग्राउन्डमा कसरी खेल्नुपर्छ भनेर उहाँहरूले त्यही प्रकारको खेल भइरहेछ। एकअर्का दलको खेलहरू बुझेर रणनीतिसँग मैदानमा दोस्रो हाफमा उत्रेको हामीले भान भइरहेछ अम्बोटेका खेलाडीहरूले।
केही छैन, केही छैन, केही छैन। बाहिरबाट हेर भाइ विश्वास।
जर्सी नम्बर 5 फेरि राम्रो पास, जर्सी नम्बर 8
दामी। Well disturb, well disturb. यहाँनिर बाहिर छ नि त।
ए ल थ्रो किक पशुपति नगरको पक्षमा, थ्रो किक। यहाँनिर केही डिस्कस भइरहेको जस्तो हामीले देखिरहेछौँ।
भयो। सुशान्तबाट एउटा गोल। भाइ एभ्री बल सेन्टर लाइनदेखि मुनि ल। किन त्यहीँ मात्रै खेलिरहन्छ नि त।
लङ पास सायद अफसाइड हुनुहुन्थ्यो र हुन्थ्यो होला र बललाई लिन कोसिस गरेन अम्बोटेका दलले खेलाडीले। फेरि लङ पास टच भएको छ।
ल्याउनु जान नभए जान न भाइ त्यो बल। त्यस्तो गर्दिनँ नि त। 30 सेकेन्ड डिले हुन्छ यार त्यसले गर्दाखेरि। ठिक छ, ठिक छ, कोही बात छैन, कोही बात छैन। हेरे man to man, man to man. एक गोल चलायो भने फेरि को कसो हुन्छ त नि।
स्कोर रहेको छ अम्बोटिया 3 अनि पशुपति 2।
एभ्री बल त तलै मात्र हान भन्नु पऱ्यो नि त यिनीहरूलाई, यसरी यसरी हुन्न नि यिनीहरूको। Fight fight fight. अरे अरे लोरेस दामी। अरे बाहिर गइरहेछ। अरे हेरे
फेरि 17 नम्बर
ला भाइ
मिस पास, मिस पास र जर्सी नम्बर 5 ले फेरि एट्याक गर्थ्यो, केही माथि बल गएछ पोस्टदेखि माथि।
उता नखेल्न भाइ,
चेन्ज, जर्सी नम्बर 12 चेन्ज भएर जर्सी नम्बर 14 भित्रै छ पशुपति नगरका खेलाडी।
बिस्तारो बिस्तारो, टेक अ टाइम भाइ, टेक अ टाइम भाइ, टेक अ टाइम, टेक भाइ। 30 सेकेन्ड भए पनि लिन, 30 सेकेन्ड भए।
राम्रो प्रयास गर्थ्यो गोलकिपरले, बललाई रोकिदिएको छ। बल चलिसकेको छ। राम्रो पास, ल कस्तो एट्याक गरेको थियो गोलकिपरलाई, अनुहारमै लागेको छ कर्नर। फेरि पनि गोलकिपरको अनुहारमै बल लागेको हुनाले
वाच अफ गर्छ, टाइम अफ गरिहाल्छ नि, त्यो प्रब्लम छैन।
भुल्डुङमा पानी ल अहिले नआउनु, डिस्टर्ब हुन्छ पटेका अहिले नआउनु।
मात्रै ल सकिन्छ।
र स्कोर रहेछ अम्बोटिया 3 अनि पशुपतिनगर 2। र सेकेन्ड हाफको म्याच हेरिराख्नुपर्छ दर्शकबिन र एकदमै काँटोको टक्कर काँटोको भइरहेछ खेल, दुवै दलको उस्तै खेल भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अम्बोटेको गोलकिपरले सेभ गरिरहेको छ भने फेरि पनि यहाँ
हेरेर भाइ, ए तुसान, हेर गेम खेल, टफ गेम खेल्न भाइ तुसान, एउटा गोल हाल त, एउटा गोल हालिदिइहाल।
फेरि पनि जर्सी नम्बर 17 को खुट्टामा, 5 को खुट्टामा फेरि पनि गोलकिपरले सुन्दर सेभ गरेछ अम्बोटेको गोलकिपरले। गोलकिपरलाई केही चोट,
किपरको अवस्था एकदमै नाजुक भयो हौ।
किपर अम्बोटेको किपरले बल रोक्दा रोक्दा धेरै नै घाइते भइरहेको हामीले देखिरहेको छौँ। बल चलिसकेको छ।
के खेलेको तुसान हो?
पशुपति नगरले गोल गरेर 3-3 बराबर भएको छ। सुपर गोल गरेछ, किनकि गोलकिपर धेरै नै घाइते भइरहेको हामीले देख्यौँ र जर्सी नम्बर 19 ले गोल गरेर गोलकिपरलाई केही भइरहेको हामीले देखिरहेको छौँ। र भर्खरै मात्र पशुपति नगरले गोल गरेको छ र 3-3 स्कोर भएको छ भने गोलकिपरलाई केही चोट लागेको, केही असजिलो भइरहेको हामीले देखिरहेको छौँ। योभन्दा पहिला पनि दुईवटा बललाई सेभ गर्दाखेरि उहाँलाई अनुहारमा पनि लागेको थियो र खुट्टामा पनि लागेको जस्तो हामीले देखिरहेका छौँ। र अपार दर्शकहरूको अपिलहरू तपाईँले देख्नुहुन्छ, खचाखच तपाईँले यहाँ चारैतिर देख्न सक्नुहुन्छ दर्शकहरू। तपाईँले खेलप्रेमीहरूको अपार भिड छ यहाँ, टाढा टाढाबाट पनि यहाँनिर छन् भने मिरिकका पनि धेरै नै छन् भने टाढा टाढाबाट पनि यहाँ खेलाडीहरूलाई समर्थन गर्नु, खेल उत्साह दिनुको निम्ति यहाँ उपस्थित भएका छन्, तपाईँले देख्न सक्नुहुन्छ।
सबै मान्छेले चिन्नु नेपालको।
र गोलकिपर अम्बोटेको गोलकिपर घाइते भएको हामीले देखिरहेछौँ। खेल सुरु भइसकेको छ फेरि पनि र स्कोर रहेछ पशुपति 3 अनि अम्बोटिया 3, ड्रमा चलिरहेछ कर्नर
पायो कि हिर्काउने,
3-3 भएन।
एक गोल हाल्ने हो, पायो कि हिर्काउने।
र फेरि 14 नम्बरले जर्सी नम्बर 8 को पक्षमा बल, फेरि पनि गोलकिपरले राम्रो सेभ गरिरहेको छ भने फेरि पनि जर्सी नम्बर 14 पशुपतिले एट्याकमाथि एट्याक गरिरहेको छ। गोलकिपर एकदमै घाइते भइरहेछ बल रोक्दा रोक्दा। कर्नर पशुपतिको पक्षमा र स्कोर रहेछ अम्बोटिया 3 अनि पशुपति नगर 3। सेकेन्ड हाफको म्याच हेरिराख्नु भएको छ दर्शकबिनहरूले। फेरि पनि प्रयास गरेको थिए तर गोल पोस्टदेखि बाहिर बल गएको छ। पशुपतिले एकदमै एट्याक गरिरहेको अवस्था छ। 5 नम्बर, 8 नम्बर अनि 14 नम्बर
किपरको भर्नामा
फल्ट अम्बोटियाको पक्षमा। अम्बोटियाको पक्षमा बल चलिसकेको छ। फेरि पनि गोलकिपरले एकदमै बलहरू सेभ गरिरहेछ। र फल्ट र केले जर्सी नम्बर 5लाई जर्सी नम्बर 4 अम्बोटिया खेलाडीले येल्लो कार्ड, जर्सी नम्बर 4ले येल्लो कार्ड पाएको छ। अम्बोटियाका खेलाडी जर्सी नम्बर 4ले येल्लो कार्ड पाएको छ किनकि अहिले खुट्टा म्याच ड्रमा चलिरहेको छ, 3-3 गोल छ। हेडिङ राम्रो गोल, हेडिङ गोल, गोल पशुपतिको गोल, गोल पशुपतिको रोचक पशुपति नगरले गोल गरेर 4 गोल भएको छ भने अम्बोटियाको 1 गोल भएको छ। Super goal.
सकेर यहाँ आइज ल, म केटाहरू पशुपति केटाहरू।
र खेलको कुनै उयो हुँदैन। अम्बोटियाको खेलाडीहरू पनि एकदमै राम्रो छन्। उहाँहरूले पनि अघिको फर्स्ट हाफमा पनि अन्तिम क्षणमा गोल गरेको थियो भने अहिले स्कोर रहेको छ 4 पशुपतिको अनि 3 अम्बोटियाको। र रोचक गोलको छ। फेरि पनि पुसिङ गरेको फल्ट पशुपति नगरको पक्षमा।
खेल्ने त गेम हो, हान्ने भाइ यस्तो चाहिँ
ए पासदेखि
गेम आज।
फेरि जर्सी नम्बर 14 8को खुट्टामा बल छ भने केही हुन सक्थ्यो। गोल पोस्टमा लागेर राम्रो एट्याक गरेका छन् जर्सी नम्बर 8ले।
फेरि पनि ए जर्सी नम्बर 19ले फ्री पाएको थियो तर बललाई एकदमै हाई बल गएको छ। जर्सी नम्बर 19 पशुपतिका खेलाडीले बल फ्री पाएको थियो तर बल एकदम हाई सुट गरेका छन्। स्कोर रहेको छ पशुपति नगर 4 अनि अम्बोटिया 3 र अन्तिम क्षणको खेल हो यो सेकेन्ड हाफको। फेरि 17 नम्बर अम्बोटिया। ल खेल एकदम तानातान भइरहेछ, रफ भइरहेको भनेर अडियन्सले पनि। र दर्शकबिन तपाईँले अन्तिम क्षणको म्याच हेर्नुहोस्, स्कोर रहेको छ पशुपति नगर 4 अनि अम्बोटिया 3। यो सेकेन्ड हाफको अन्तिम क्षण भनौँ यसलाई। र खेल रोचक भए तापनि अब समय सिद्धिन लागेको छ र अहिलेसम्म वर्तमान पशुपति नै अघि छन् एक गोलले। फल्ट, फेरि पनि फल्ट। राम्रो प्रयास थियो, राम्रो प्रयास थियो तर गोलकिपरले एकदमै चतुरताको साथ पक्रिएको छ।
हेर्न भाइ तँलाई बिउ खाइदिँदैछ।
सर्ट बल,
हिका टाढोबाट हिका भाइ। हेर
फेरि पनि राम्रो लङ पास, ल बललाई लिन सकेन,
के हो यो?
टाढाबाट एट्याक गरेको थियो गोलकिपरले। फेरि गोलकिपरले एकदमै राम्रो सेभ गरिरहेछ बल। कति एट्याक भएको थियो पशुपतिको तर धेरै नै कर्नर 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 राम्रो सेभ गरेछ गोलकिपरले। कर्नर कर्नर र यो पनि सुनौलो मौका बन्न सक्छ अम्बटेको निम्ति। यदि अम्बटेले एक गोल गर्छ भने ड्र हुनेछ, 4-4 हुनेछ।
विश्वास हाल्दै भाइ गोल हाल्दै भाइ
डिस्टर्ब गरिदिनु। र एकदम प्रेसराइज खेलाडीहरूलाई पनि दुवै दललाई प्रेसराइज भइरहेछ, किनकि पशुपतिको 4 स्कोर 4 गोल छ भने अम्बटेको 3 र अम्बटेको खेलाडीहरूलाई झन् धेरै नै प्रेसराइज आइरहेको छ।
हाल्दैन एक गोल, एक गोल हालिदिइहाल्छ भाइ। हान भाइ विश्वास जतासुकै होस् गोल।
अम्बटे राम्रो पास गरेको थियौँ तर होस्,
हिका नै
राम्रो प्रयास गरेको थियो तर गोल पोस्टदेखि बाहिर एउटा सुनौलो मौका पाएको थियो अम्बटियाले। फल
हाल्ने भाइ, हाल्छ एक गोल।
जुम्मल
हिका न भाइ, हिका।
फेरि पनि मौका,
तल तल तल, चाहिन्छ चाहिन्छ चाहिन्छ।
राम्रो क्याच, खाली ठाउँमा बल पास गरेको थियो।
होइन नि हो, हाल्छ गोल, हेर्न बोका हाल्छ निकेको।
गोलकिपरले नै सिधै हानेको थियो, अलिक डाउन हुनु थियो। राम्रो चान्स फेरि पनि पशुपतिको
लेन भाइ, ले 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 ले, लास्ट चान्स, लास्ट चान्स, हाल्ने हाल्ने
खाली
हाल्न भाइ, हाल्न, एक गोल, एक गोल।
र यो अन्तिम क्षण मोमेन्ट स्कोर रहेको छ पशुपतिनगर 4 अनि अम्बटिया 3। फेरि पनि सुनौलो मौका फेरि पनि गर्छ, गोलकिपरले बललाई रोकेको छ।
हिका भाइ, हिका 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 न भाइ, हिका न, हिका न भाइ।
गोल गोल गोल! अम्बटियाले फेरि गोल गरेर 4 ड्र भएछ। यता दर्शकहरूको उल्टी सानो लास्ट मोमेन्टमा अम्बटियाले एक गोल गरेर 4-4 भएछ। रोचक बनिरहेको छ यो अन्तिम मोमेन्टमा 4-4 गोल। फेरि पनि अम्बटियाले एक गोल दागेर 4-4 ड्र भइरहेको छ।
हाल्छ भनेको नि मैले, हाल्छ भनेको नि मैले, हाल्छ एक गोल हाल्छ भनेको।
बल चलिसकेको छ। बस फेरि पनि टाढोबाट एट्याक गरेको थियो, कर्नर राम्रो सर्ट गरेको छ।
पार्टी।
फेरि अम्बटेको पक्षमा रोचक बनेको छ। अन्तिम क्षणमा साँच्ची नै अम्बटेले गोल गरेर ड्र भएको छ। 5 नम्बर पशुपति।
हुँदैन अब हाम्रो किपरले सेभ गरिहाल्छ।
बल चलिसकेको छ।
हो रे, ए सिधा टिम आयो सबैजना।
फेरि पेनल्टी भयो भने नफाट्नु ल, सिधै सिधै देखाउनुपर्छ।
एक हालिदिइहाल्छ भाइ, एक लिएर रोलेक्स
चेन्ज, 2 नम्बर चेन्ज।
खाली होइन भाइ, खाली भाइ, बाहिर हेर लेखोस् भाइ, काट्नु साथ। ए बोका ले भाइ, ले ले, तैँले ले, तैँले ले, हाल्दे। लु भाइ, लु ल, चान्स बल, चान्स बल।
फेरि पनि सर्ट गरेको थियो।
अरे अरे के यो, अरे के यो, काट काट, येलो काट, येलो काट।
कोचलाई पनि गऱ्यो र यो फेरि गोल्डन चान्स बन्नु सक्छ अम्बोटेको लागि। अलिकति हामी र राम्रो चान्स पाइदियो कसले भाइ, राम्रो चान्स पाइदियो। जर्सी नम्बर 4 घाइते भएको छ। दर्शकहरूलाई एकदमै आतुर पनि भइरहेछ, एकदमै ढुकढुकी बढिरहेछ दर्शकहरूलाई, किनकि ड्र भएको छ 4-4। यो अन्तिम मोमेन्ट हो यो। खेलप्रेमीहरू एकजना पनि नहली बसेर ढुकढुकीको भइरहेछ। कसले अब जसले गोल हाल्छ उसैको विजय हुने सम्भावना छ, नत्र भने यो टाइब्रेकर अथवा पेनल्टी हुने क्रममा रहेको छ है। 4 नम्बरलाई घाँटीमा लागेको हामीले देखिरहेको छौँ। उहाँको घाँटीमा धेरै नै असुविधा। यता फेरि के भयो र अब पेनल्टी हुने निश्चित भइसकेको छ, विसल बजिसकेको छ। पेनल्टीको लागि चाहिँ हामी ग्राउन्डमा जानुपर्छ। त्यहाँबाट तान्छ है। एकछिन
पेनल्टी गर्नु पऱ्यो नि, अब कहाँ टाइम छैन हातमा।
म्यानेजर हाम्रो म्यानेजरलाई बोलाउ त अन्त फोनमा। ओ म्यानेजर, मुनि म्यानेजर होइन अन्त टिम म्यानेजर। के भयो र? भोलि बोलायो भने चाहिँ गाडी भएको पनि ल्याउँछ हामी हो, सँगसँगै माल पनि ल्याउँछु, खानेकुरा पनि ल्याउँछु, सबै चाहिन्छ।
हेरिरहनु भएको छ तपाईँहरूले यहाँनिर एकदमै जबरजस्त क्राउड। अनि दुईटा टिमको बिचमा चाहिँ डिसाइड हुँदैछ पेनल्टी खेल्दै टिम
यस्तो टाइम हाम्रो होइन, 10 मिनट होइन।
हुन्छ यहाँबाट हुन्छ। र पेनल्टी हुने भएको छ भने र 5 साइडको ग्राउन्ड भएको हुनाले के कस्तो पेनल्टीको नियमहरू रेफ्रीहरूले दिनेछन्। अलिक पर गएर जाँदा हुँदैन यहाँबाट हौ है, भेट्दैन यहाँबाट।
त्यो खालको सर्ट छ हजुर।
ढाल्दिनँ हौ।
बिचरा 4 नम्बर है।
अलिकति फ्ल्यागलाई नि हामीले यहाँ लाइभ गर्दैछौँ कि।
अलिकति भरे तपाईँहरूले हेर्नु पाइहाल्नुहुन्छ।
हुन्छ हुन्छ, हामी
टिम राम्रो छ कि दुइटै?
र पहिलो पेनल्टी अम्बोटियाका खेलाडी जर्सी नम्बर 5 ले सुट गर्नु गइरहेछ, किक गर्नु गइरहेछ।
बस्न त्यहाँको लड्दा केही पनि हुँदैन।
गोल! र अम्बोटियाको गोल 1 भएको छ। र फर्स्ट किक अम्बोटियाले गरेको छ भने 1 गोल भएको छ। अब पशुपतिका खेलाडी जर्सी नम्बर 5 ले पेनल्टी किक गर्न गइरहेको छ।
Mind game, mind game.
Goal save! अम्बोटियाको गोलकिपरले सुन्दर सेभ हुन्छ सर, सुन्दर सेभ गरेछ भने अम्बोटिया 1 गोल। अनि अब अम्बोटियाको खेलाडीले फेरि किक गर्नु गइरहेछ दोस्रो किक। ल हाई बल, हाई बल, एकदमै माथि बल।
प्रेसरमा आयो नि बित्थामा है।
धेरै नै प्रेसराइज भइरहेछ, प्रेसरमा आएको हुनाले नर्भस भएछ जर्सी नम्बर 17 र उहाँले धेरै बल हाई लगेका छन्, किक गरेका छन्। र अब पशुपतिको पालो जर्सी नम्बर 8 ले लेफ्ट किक गोल, पशुपतिले गोल भएको छ। एक एक गोल अनि एक एक गोल, जम्मा दुई दुई किक भएकोमा एक एक गोल भएछ भने दुई किक सेभ भएको छ दुवै दलको बराबरी। अम्बटेका गोलकिपरले सुट गर्न गइरहेको छ। गोल, बाहिर, बल बाहिर गएको छ, भएको छैन।
तिन तिनवटा त हो त पेनल्टी त।
र अम्बटेको ऐतिहासिक जित भएको छ। पेनल्टी किकमा अम्बटेले ऐतिहासिक जित भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र पेनल्टीमा र दर्शकबिन अहिले फाइनलमा टिफिन डाँडा अनि अम्बटे एफसी पुगिसकेको छ। र तपाईँलाई जानकारी गरौँ, काउले युनाइटेड सनराइज क्लबको आयोजनामा पाँचौँ संस्करणको फुटबल आयोजना भएको थियो भने आज अन्तिम सेमी फाइनलमा अम्बटे एफसी विजय बनेर फाइनलमा प्रवेश गरेको छ भने अर्को पोलबाट टिफिन डाँडा फाइनलमा पुगिसकेको छ। र तपाईँहरूलाई जानकारी 9 नोभेम्बरको दिन फाइनल हुन्छ रङ्गारङ्ग कार्यक्रमको बिचमा। दर्शकहरूको खचाखच भिडको साथमा भएको सेमी फाइनल धेरै नै रोचक, धेरै नै रोमाञ्चक अनि खेल खेलाडीहरूले पनि असल प्रदर्शनहरू गरेर दर्शकहरूलाई, खेलप्रेमीहरूलाई एकदमै उहाँहरूको मन जितेका छन्। र अहिले लाइभमा छौँ र म्यान अफ the match उहाँको नाम के सोध्नु? Vishwas Thapa. Vishwas Thapa man of the match Vishwas Thapa Ambatiya एफसीबाट भइरहेछ। सचिन समाजसेवक सचिन राईले उहाँको बाउलीबाट पुरस्कार गरिरहेछ। विश्वास थापा अम्बटिया खेलाडी। र यसरी नै आजको सेमी फाइनलको अन्त हुन्छ। धन्यवाद।